Good morning students, सर्वप्रथम यहाँलाई आजको भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि मैले 2075 को सेट ए को भिडियो क्लास अपलोड गरिसकेको छु। यदि तपाईले त्यो क्लास मिस गर्नुभएको छ, हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले योभन्दा अगाडिका जर्नल भौचरको 4-5 वटा भिडियो क्लासको लिङ्क चाहिँ तल दिएको छु, त्यहाँबाट यहाँले हेर्न सक्नुहुनेछ। यदि तपाईँ आज भर्खरै मात्रै हाम्रो यो भिडियो च्यानलमा, यो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने र सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै तपाईलाई उपयोगी हुने भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त आजको विषयवस्तुतिर हामी जान्छौँ। आजको विषयवस्तुमा मैले 2075 को सेट बी को क्वेसन्सलाई लिएर आएको छु र यस क्वेसनबाट पनि यहाँलाई अझ जर्नल भोचर कसरी तयार पार्न सकिन्छ भन्ने कुरा क्लियर पार्नेछु। त आजको क्वेसन्समा हामी जाउँ त। ल, आजको क्वेसन्स नम्बर 1 मा मैले यहाँ लिएको छु। A check of rupees 7,500 issued in favor of Mr. Suku, a खरिदार, as advance of TADA। हेर्नुहोस् त, हामीले क्वेसन्समा दिएको छ चेक इस्युड गर्यो 7,500 के को लागि त टिएडिए को लागि सुकु खरिदारलाई, सुकु भन्ने व्यक्तिलाई त्यो चाहिँ खरिदारको पोस्ट रहेको छ, त्यसलाई चाहिँ टिएडिए को लागि चाहिँ 7,500 को चेक इस्युड गर्यो। टिएडिए लाई हामी फुल फर्म भन्छौँ ट्राभलिङ अलाउन्स डेली अलाउन्स। यसलाई चाहिँ हामी भ्रमण भत्ता, दैनिक भ्रमण भत्ता भनेर बुझ्न सक्छौँ। यसरी हामीले 1 नम्बरमा एडभान्स रिलेटेड जर्नल बनाउनु पर्ने हुन्छ। यसलाई हामी एडभान्स ट्रान्ज्याक्सन्स भनेर बुझ्छौँ। एडभान्स ट्रान्ज्याक्सन्स हामीले अगाडि नै बुझिसकेका छौँ, किनभने मैले एडभान्सको रिलेटेड एउटा भिडियो छुट्टै बनाएको छु, त्यसको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा यहाँले पाउनुहुनेछ। त्यहाँबाट एडभान्स रिलेटेड जर्नल कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि बुझ्न सक्नुहुनेछ। अब हामी हेरौँ त, एडभान्स रिलेटेड जर्नल छ भने अब हामीले डेबिट लेख्नुपर्छ, त्यसपछि पोस्ट नेम लेख्नुपर्छ है। यो कुन पोस्टको रहेछ त यो व्यक्ति? खरिदार। त डेबिट खरिदार लेख्नु पर्यो हामीले, खरिदार। त्यसपछि नेम लेख्नु पर्यो मिस्टर सुकु, डेबिट खरिदार मिस्टर सुकु। अनि त्यसपछि एडभान्स लेख्नु पर्यो, एडभान्स फो के को लागि त टिएडिए को लागि एडभान्स दिएको छ, यसरी हामीले लेख्नु पर्यो। अनि क्रेडिटमा चाहिँ एनआर ब्याङ्क लेख्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्क लेख्नु पर्यो। कति त 7,500 चाहिँ डेबिटमा अनि 7,500 चाहिँ क्रेडिटमा हामीले लेख्नुपर्ने भयो। त यसरी हामी यो डेबिट र क्रेडिट बनाउन सक्छौँ। अनि न्यारेसन चाहिँ हामी यहाँ लेख्न सक्छौँ, being advance provided to Mister Suku a खरिदार फो टिएडिए भनेर हामीले यहाँ लेख्न सक्छौँ। यसलाई नेपालीमा पनि हामी बनाउन सक्छौँ। यसलाई नेपालीमा हेरौँ त, नेपालीमा लेख्दाखेरि डेबिट पद लेख्नु पर्यो त खरिदार, त्यसपछि नाम लेख्नु पर्यो मिस्टर सुकु, त्यसपछि पेस्की लेख्नु पर्यो, फर्निस के अरे टिएडिए दैनिक, यसलाई दैनिक भ्रमण भत्ता पेस्की भनेर हामीले लेख्नु पर्यो। कति? 7,500। यसको स्ट्रक्चर हामीले के बुझेका छौँ? एडभान्स दिँदाखेरि डेबिट पद नामको शीर्षक पेस्की हामीले बुझेका छौँ, त्यही अनुसार मैले लेखेँ। अनि क्रेडिटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क भनेर हामीले 7,500 चाहिँ क्रेडिटमा लेख्नुपर्ने हुन्छ। यसरी हामी डेबिट क्रेडिटमा पनि लेख्न सक्छौँ, नेपाली र इङ्ग्लिस मिडियमबाट पनि बनाउन सक्छौँ। अनि तपाईँले न्यारेसनमा लेख्न सक्नुहुनेछ, खरिदार श्री सुकुलाई दैनिक भ्रमण भत्ता बापत पेस्की दियो भनेर यहाँले लेख्न सक्नुहुन्छ। ल, अब त्यसपछि हामी हेरौँ त 2 नम्बरको ट्रान्ज्याक्सन्सलाई हेरौँ। ल, 2 नम्बर ट्रान्ज्याक्सन्समा यस्तो छ, हामीले क्वेसन्स पहिले बुझौँ त। A check of rupees 20,000 was issued to Mr. Ratu in advance to purchase of his supplies is cleared as per the bill of rupees 18,000 along with cash for the balance amount submitted by him. ल हेर्नुहोस् त, यहाँ हामीले क्लियर क्वेसन बुझौँ है, यो पनि एडभान्स क्लियरसँग रिलेटेड ट्रान्ज्याक्सन्स हो। A check of rupees 20,000 was issued to Mister Ratu in advance to purchase office supplies is cleared. ल, रातुलाई अफिस सप्लाइजको लागि 20,000 एडभान्स दिएको थियो, उसले क्लियर्ड गर्यो as per bill of rupees 18,000, 18,000को bill बमोजिम उसले अफिस सप्लाइजको बिल पेस गर्यो र क्यास फर ब्यालेन्स अमाउन्ट र बाँकी रहेको चाहिँ उसले क्यास नै सबमिट गर्यो, क्यास नै अफिसमा बुझायो भन्ने कुरा हामीलाई क्वेसन्समा दिएको छ। नेपालीमा पनि बुझौँ त। श्री रातुलाई कार्यालय सामान खरिद गर्न रु 20,000 अग्रिम भुक्तानी गरेकोमा निजले रु 18,000को बिल सहित बाँकी रकम फिर्ता गरेकोले निजको पेस्की फर्छ्यौट गरियो। यो चाहिँ पेस्की फर्छ्यौटसँग रिलेटेड ट्रान्जेक्सन्स हो। अब माथि हामी पेस्कीसँग रिलेटेड ट्रान्जेक्सन्स बुझ्यौँ भने यहाँ फर्छ्यौटको ट्रान्जेक्सन्स दिएको छ। ल हेरौँ त, फर्छ्यौट गर्दा डेबिट बिई क्लियर गर्दा हामीले बिई लेख्छौँ। अब अफिस सप्लाइज भनेकै छ, हामीले यहाँ चाहिँ अफिस एक्सपेन्सेस, ल अफिस सप्लाइज चाहिँ अफिस एक्सपेन्सेसको शीर्षकमा पर्दछ। त्यसपछि हामी कति उसले बिल अनुसार पेड गर्यो त 18,000को बिल पेस गर्यो र बाँकी रहेको हेर्नुहोस् त क्यास ब्यालेन्स एमाउन्ट उसले क्यास नै बाँकी रकम फिर्ता गर्यो। त हामीले यहाँ क्यास लेखिदिन सक्छौँ। क्यास अकाउन्ट कति 2,000, उसले नगद नै फिर्ता गरेकोले यहाँ क्यास लेख्यो। यसलाई हामी एनआर ब्याङ्क पनि लेख्न सकिन्छ। ल अब हामी क्रेडिटमा लेखौँ त, एडभान्स क्लियर गर्यो त क्रेडिटमा हामी लेखौँ नाम mister Ratu, advance cleared for office expenses कति त 20,000, उसले 20,000 एडभान्स लिएको थियो। यसरी हामी यसलाई बनाउन सक्छौँ। अब यसलाई हामी नेपालीमा पनि लेख्न सक्छौँ। हेरौँ त नेपालीमा डेबिट बख कार्यालय सामग्री, ल अफिस सप्लाईले हामी कार्यालय सामग्रीमा लेख्यौँ। 18,000को बिल पेस गर्यो अनि उसले 2,000 रुपियाँ नगद जम्मा गर्यो, क्रेडिट नगद कति त्यो 2,000 उसले जम्मा गर्यो। अनि त्यसपछि क्रेडिटमा चाहिँ पद नामको शीर्षक लेख्नु पर्यो। अब पद छैन भने यहाँ श्री रातुको कार्यालय सामग्री पेस्की फर्छ्यौट कति त 20,000 हामीले लेख्नुपर्ने भयो। त्यसरी यो नेपालीमा पनि हामी यसलाई बनाउन सक्छौँ, इङ्ग्लिसमा पनि यसलाई हामी लेख्न सक्छौँ। अब हामी 3 नम्बर लास्ट ट्रान्जेक्सन्स हेरौँ त। 3 नम्बरको ट्रान्जेक्सन्स पहिले हामी क्वेसन्स बुझौँ। ल क्वेसन्समा यस्तो दिएको छ हामीले, हेर्नुहोस् त, issued a cheque of rupees 52,000, ल 52,000को चेक इस्युड गर्यो for the payment of salary, salary payment गर्नको लागि salary of rupees 40,000 and allowance of rupees 10,000 of the month after deducting after PF contribution of rupees 10,000, income tax of rupees कति त 3,000। यसरी हामीलाई क्वेसन्समा यहाँ दिएको छ। यसलाई हामी नेपालीमा पनि बुझौँ त। चालु महिनाको तलब रु 42,000 र भत्ता रु 10,000 भुक्तानी गर्न कसम कोष बापत रु 10,000, आयकर 3,000 र कट्टा गरी 52,000को चेक भुक्तानी गरियो। ल हेर्नुहोस् त, अब 52,000को चेक भुक्तानी गरियो, यसमा हामीले तलब कति र भत्ता कति भनेर हामीले यसबाट बुझ्छौँ। ल हेर्नुहोस् त, अब हामीले स्यालेरी डिस्ट्रिब्युसन गर्दा डेबिट बिई स्यालेरी, यसको नम्बर लेखौँ हामी कति 21,111। अब यसले चाहिँ हामी बाँकी राखौँ यो एमाउन्ट, हामी ब्यालेन्स लेख्छौँ। त्यसपछि फेरि डेबिट बिई अलाउन्स दिएको छ यहाँ चाहिँ, यसको नम्बर 21,112। एलाउन्स हामीले 10,000 दिएको छ, हामी एलाउन्सको चाहिँ नम्बर लेखिदिन्छौँ यहाँ 10,000। ल अब हेर्नुहोस् त कट्टा गरिएको रकमहरू, credit provident fund PF fund कति कट्टा गरेको छ त 10,000 कट्टा गरेको छ। अनि फेरि क्रेडिट इन्कम ट्याक्स पनि कट्टा गरेको छ कति 3000 दिएको छ। अनि चेक एमाउन्ट हामीलाई दिएको छ, हेर्नुहोस् चेक इस्युड गरेको छ, त्यो चाहिँ हामी चेक एमाउन्टलाई यहाँ एनआर ब्याङ्क भनेर लेख्छौँ। चेक एमाउन्ट त 52,000 छ। ल, यसरी हामीलाई दिएको छ। ग्रस स्यालेरी हामीलाई दिएको छैन, एलाउन्स चाहिँ दिएको छ। एलाउन्स र तलब भुक्तानी गर्न कसमकोष यति, आयकर 3000 गरी हामीलाई 52,000 को चेक जारी गर्यो। यसको मतलब यी सबै चाहिँ तलबबाट कटाउने हो। त्यसैले भत्ता लेखिसकेपछि हामी ब्यालेन्स चाहिँ तलब पाउँछौँ यहाँ। त्यसैले यो सबै जोडेर हामी यहाँ लेख्नुपर्ने हुन्छ। कति लेख्नुपर्ने छ ब्यालेन्समा त जोडौँ र घटाउँ यसबाट, यो सबै जोडेर यसमा माइनस गरौँ, हामीले 55,000 यहाँ पायौँ। यसको मतलब ग्रस स्यालेरी चाहिँ हामीलाई 55,000 यसरी आयो। त यो मेथड्सबाट यसरी हामीले स्यालेरी डिस्ट्रिब्युसनको भाउचर चाहिँ बनाउन सक्छौँ। अब न्यारेसन यहाँ लेख्न सक्नुहुनेछ, being issued a check for payment salary after deducting PF fund income tax भनेर हामीले लेख्न सक्छौँ। अब यसलाई नेपालीमा पनि यहाँले लेख्न सक्नुहुनेछ। नेपालीमा पनि लेख्नु त डेबिट बख तलब, ल यहाँ चाहिँ तलब यहाँ बाँकी राखौँ अहिले। फेरि डेबिट बख भत्ता, भत्ता त हामीलाई 10,000 क्वेसनमा दिएकै छ, लेखिदिउँ। अब के के कटा गर्यो त क्रेडिट क सङ्घ कोष भनेको कर्मचारी सञ्चय कोष 10,000 रहेको छ, हामी यहाँ लेखिदिन्छौँ। त्यसपछि फेरि क्रेडिटमा हामी लेख्छौँ आयकर, आयकर त 3,000 कट्टा गरिएको छ, हामीले लेखिदिन्छौँ यहाँ। अनि यो कट्टा गरेर हामीलाई कति पैसा डिस्ट्रिब्युट गरेको छ नेरा ब्याङ्कमा, ब्याङ्क भाउचर चाहिँ यहाँ हामीले लेखौँ। यहाँ नेरा ब्याङ्क चाहिँ 52,000, ब्याङ्कमा चाहिँ 52,000 पैसा दिएको छ। अब यो सबै जोडेर यसबाट घटाइदिन्छौँ र हामीले चाहिँ बाँकी पाउने 55,000 चाहिँ ग्रस स्यालेरीमा यहाँ राखिदिन्छौँ। त्यसरी हामी स्यालेरी डिस्ट्रिब्युसनको डेबिट र क्रेडिट बनाउन सक्छौँ। यो भाउचरलाई यहाँले चाहिँ प्रिन्ट फर्मेटमा लेख्नुहोला र इक्जाममा चाहिँ यहाँले प्रिन्ट फर्मेट लानुहोला र यो भाउचरलाई प्रिन्ट फर्मेटमा यहाँले बनाउनुहोला।